यो कोठा हो सकुन्तला शेर्पाको। उहाँ यो कोठामा डेरा गरेर बस्नुहुन्छ र उहाँ बिरामी हुनुहुन्छ र गर्मीको समय छ यति बेला। यहाँ घरको छतमा बनेको एउटा कोठामा उहाँ बस्नुहुन्छ। टिन तातिसकेपछि यहाँको अवस्था के कस्तो रहन्छ? सानो कोठा छ दर्शकवृन्द, तपाईँ हेरिराख्नु भएको छ। यो कोठामा उहाँ बाँच्ने अभिलाषा लिएर बाँचिराख्नु भएको छ। यही कोठामा उहाँ आँसु बगाइराख्नु भएको छ। यही कोठामा उहाँ आफ्ना अधुरा अनि अपुरा सपनाहरू साँचिराख्नु भएको छ। अझै पनि एउटा नेपाली एउटा मानवताको हिसाबले बाँच्नको लागि, बचाइदिनको लागि आग्रह गरिराख्नु भएको छ। यो कथा आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौँ। अत्यन्तै मृगौला, दुवैवटा मृगौला गुमाउनु भएकी सकुन्तला शेर्पासँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र यहाँसँग धैर्यताका साथ यो भिडियो नजर गरिदिनु हुनको लागि, हेरिदिनु हुनको लागि, सुझाव अनि सल्लाह अनि प्रतिक्रिया दिइदिनु हुनको लागि हामी आग्रह गर्दछौँ। कम्प्लिट यो भिडियो हेरिदिनु होला दर्शक महानुभावहरू। हामी आज यति बेला बिर्तामोडको पाथिभरा टोलभित्र छौँ र हामी अत्यन्तै संवेदनशील विषयमा यहाँहरूलाई जानकारी दिन खोजिरहेका छौँ। देशमा बढ्दै गएको प्रविधिको विकाससँगै विकृति र विसङ्गतिहरू मौलाइरहेको छ। त्यसतर्फ राज्य उदासीन देखिन्छ, स्थानीय प्रशासन मौन देखिन्छ र साइबर अपराधका केही घटनाहरूप्रति सरकारले आफ्नो चासो नबढाएको स्पष्ट हुन्छ। हामी आज तपाईँलाई त्यस्तै एउटा घटनाको बारेमा पर्दाफास गर्दैछौँ, जुन घटना घटेको लामो समय भइसक्यो र स्थानीय प्रशासन, प्रहरी प्रशासन समक्ष धेरै पटक अनुनय विनय गर्दाखेरि पनि पार नलागिसकेपछि यो दृश्य कैद गर्न हामी बाध्य छौँ। लाइभ टिभी नेटवर्कको यो फलोअप, पहिलो फलोअपको रूपमा हामी तपाईँमाझ यो सामग्री प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ सकुन्तला शेर्पा। सकुन्तला शेर्पाको जीवनमा घटेका त्यस्ता अपत्यारिला र प्रहरी प्रशासनले देखाएको उदासीनतालाई हामी आजको यो प्रस्तुतिमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। उहाँ लामो समयदेखि मृगौला पीडित हुनुहुन्छ। मृगौला फेल भएको छ उहाँको दुईवटै मृगौला। उहाँ त्यसको उपचार गरिराख्नु भएको छ र उपचार गर्ने क्रममा उहाँमाथि ठुलो अर्को वज्र परेको छ। त्यसतर्फ आज हामी केन्द्रित हुँदैछौँ। यहाँको नाम सकुन्तला शेर्पा।
हजुर।
तपाईँ कहिलेदेखि मृगौला पीडित हुनुहुन्छ?
मृगौला पीडित अब अगाडि अगाडि पनि अब दबाई पानी त गरिरहेको थियो। अब प्रेसर भनेर यहाँनिर हस्पिटलमा अब डक्टरहरूले भनिरहनु भएको थियो। प्रेसरको दबाई दिँदा दिँदै पनि अब मेडिकाबाट खाँदा खाँदै पनि भएन र अनि गोल्डन जानु भन्नुभयो होइन। अनि गोल्डनबाट फेरि मैले औषधि लिएर खाँदा खाँदै पनि भएन र अनि पछि अब झनै साह्रो भएपछि चाहिँ अनि घोपा गएँ। अनि घोपा गएपछि चाहिँ अब मलाई एक्कासी अब दुवै मृगौला फेल छ भनिदिनु भयो। अनि मलाई अब त्यतिखेर अब डक्टरले भन्नुभयो तपाईँले किडनी चेन्ज गर्नु सक्नुहुन्छ भने जति सक्दो तपाईँले किडनी चेन्ज गरिहाल्नु भन्नुभयो। त्यसो भन्दाखेरि म सक्दिनँ भन्दाखेरि अब तपाईँले डायलिसिस गरेर भने बाँच्नु सक्नुहुन्छ भनेर डक्टरले भन्नुभयो। अनि भनेपछि अब डायलिसिस गर्ने क्रममा चाहिँ अब कति के लाग्छ भनेर मैले अब त्यो कुराहरू राख्दाखेरि अनि अब 30,000 जति चाहिँ ढलर राख्नुपर्छ, त्यहाँदेखि उसो चाहिँ लागेको खर्च चाहिँ तपाईँको भनेर भन्नुभयो। अब म त्यतिखेर केही नजान्ने मान्छे, अब पैसा पनि नभएकोमा अनि म त अनि त्यतिकै फर्केर आएँ। अब त्यतिकै दबाईहरू खाएरै निको हुन्छ होला भनेर औषधिहरू खाइरहेँ। झनै साह्रो भयो। भएपछि फेरि अब काठमाडौँ वीर हस्पिटल जानु पऱ्यो। काठमाडौँ वीर हस्पिटल गएर पनि अब फेरि त्यही डायलिसिसकै कुरा गर्नुभयो।
अनि अब फर्केर आयौँ। अनि आएपछि अब दबाई नै खाएर फेरि यता
सिलगढी जानुभयो होइन?
सिलगढी गयो। अनि सिलगढी गएर अनि औषधिहरू खायो। अनि खाएपछि चाहिँ अब फेरि त्यसले त अब ठिक भयो जस्तो लाग्दै थियो, तर फेरि अब दमकमा फेरि यस्तो खालको आयुर्वेदिकको दबाई छ अरे भनेर त्यहाँनिर लिएर खाँदा चाहिँ अब झनै साह्रो भयो है। अनि अब सास फेर्नै गाह्रो भयो, सुत्नै नआउने यता त्यता भएपछि झनै अब चाहिँ मर्ने अवस्था भएपछि अनि कञ्चनजङ्घा हस्पिटल बस्यो, 4-5 दिन जति बस्यो, आइसियुमा राख्नुभयो। अनि राखेपछि अनि त्यहाँ पनि नसक्ने भएपछि अब तपाईँको डायलिसिसै गर्नुपर्छ भनेर भनेपछि पाथेरा ओमसाईमा हामीलाई त्यहाँनिर गएर भर्ना गरेर डायलिसिसको सुरु गऱ्यौँ हामीले असारदेखि।
जस्तो एक पटक डायलिसिस गर्नको लागि कति खर्च लाग्छ,
एकपल्ट डायलिसिस गर्दाखेरि अब हामीले अब इमर्जेन्सी गर्नुपर्ने हुन्थ्यो। अनि अब 3500 लाग्थ्यो, त्यसमा ब्लड सलड दिँदाखेरि अब पुग्थ्यो त्यस्तै 5000 जति है। अनि अब
कति कति दिनमा गर्नुपर्छ?
हप्तामा दुईचोटि, अब 4 दिन र 3 दिनमा गरिरहनु पर्थ्यो। अब त्यतिखेर धेरै पैसा लाग्यो। हामीले निःशुल्क भनेको अब हिजो अस्ति माघदेखि हो निःशुल्क गरेको भनेको। अनि निःशुल्क भइरहेको छ, तर पनि हामीले डाइलाइजर चाहिँ किनि नै रहनु परेछ।
अहिले चाहिँ निःशुल्क गराइराख्नु भएको छ।
अब डाइलाइजर भयो अनि ब्लड लाउनु पर्ने भयो, औषधि चाहिँ किनि नै रहनुपर्छ। केही होइन, अब त्यो बेडमा सुतेको चाहिँ लिँदैन होला जस्तो लाग्छ मलाई, र त्यो सफा गरिदिएको चाहिँ नलिएको होला जस्तो लाग्छ है। डाइलाइजर चाहिँ हामीले पैसा तिरेर किनिरहेको छौँ।
जस्तो तपाईँको घर कहाँ, यहाँ त कोठा लिएर बस्नु भएको छ उपचारका लागि,
मेरो घर भन्नुपर्दा अब माई नगरपालिका 9-8 भन्छ है। अब बसोबास त्यहाँनिर हो। अब घरको आर्थिक अवस्था पनि कमजोरी, अब त्यो पनि ऐलेनी जग्गा छ हाम्रो, 4 कट्ठा जग्गा छ, अब खानु पुग्दैन त्यस्तै छ। अब बालबच्चा अब 3 भाइ छोरा 2 बहिनी छोरीहरू अब छ। अब हुँदाहुँदै अब 8 साल भयो मेरो श्रीमान अब बस्नुभएको। अब यता त्यता व्यवहारहरू सबै राम्रै थियो। अब अहिलेसम्म भन्नुपर्दाखेरि अब नानीहरू हुर्कायो बढायो, अब सबै नानीहरू सानो सानै थियो त्यतिखेर। अब मैले पनि घरमा दुःख गरेँ, उहाँले पनि दुःख गर्नुभयो अर्काको ठाउँमा, र अब राम्रै व्यवहारहरू भइरहेको थियो। अब अहिले मेरो यो अवस्था हुँदा चाहिँ अब अलिकति कस्तो कस्तो लागिरहेछ। अब उहाँले पनि हेर्नुहुँदा अलिकति उ लाग्छ होला, मैले कस्तो खालको व्यवहार गरेको छु भनेर थाहै होला। र त्यो आजभन्दा अगाडि म बिरामी हुनभन्दा अगाडि व्यवहार गरेको र अहिले गरेकोमा धेरै भिन्नता छ।
भनेपछि तपाईँ यहाँ कोठा लिएर बस्नु भएको चाहिँ कति भयो नि?
यहाँ कोठा लिएर बसेको चाहिँ अब भयो 1 वर्ष भयो, असारमा हुन्छ। अब
जस्तो अहिले श्रीमानले पनि बिरामी भइसके पछाडिको अवस्थामा पहिला जस्तो व्यवहार गर्नु भएको छैन
गर्नुभएको छैन। अनि अब पहिला भनेको अब कल पनि गर्नुहुन्थ्यो, कल गरेर पनि अब म यतिखेर आएँ, म यतिखेर यसरी खाँदैछु, यसरी जाँदैछु भनेर कल गरिरहनुहुन्थ्यो। अनि मैले भन्थेँ त्यसरी कल नगर्नु, आखिरी नेटमा कुरा भइहाल्छ भनेर भन्दा त्यसरी कुरा हुन्थ्यो, नेटमा कुरा गर्थ्यौँ। अहिले त नेटमा पनि कुरा गर्न मान्नुहुन्न। जब मैले पैसाको अब कुराहरू गर्ने बित्तिकै रिसाउनुहुन्छ। अब के कति कारणले हो रिसाउनु भएको होइन, अब सबै कुरा अब उहाँले नै जान्नुहुन्छ, म त के जान्दछु र। अब म देख्ने कुरा आउँदैन, सबै कुरा भगवान्ले माथिबाट हेरिरहेको हुन्छ होइन। म त के देख्छु र, म अब मृत्युसँग लडिरहेको मान्छे, जान्नुपर्ने त मेरो श्रीमानले नै हो। तर अब के गर्नु,
भनेपछि अब तपाईँलाई डायलिसिस गरेर रोगै निको हुने त होइन नि, होइन?
हुँदैन नि। म बाँचिन्जेल मात्रै मेरो जति जति पनि मेरो पूर्जाले काम गरेन पछि म एक दिन जानुपर्छ।
अनि किडनी चेन्ज गर्न चाहिँ कति पैसा लाग्छ अरे?
किडनी चेन्ज गर्नलाई अब लाग्छ होला नि, अब आफूसँग आर्थिक अवस्था नभएको कारणले सोध्ने कुरा पनि आएको छैन।
भनेपछि सोध्ने आँटै गर्नु भएको छैन। दर्शक महानुभावहरू, नेपालमा निःशुल्क स्वास्थ्यको कुरा हुन्छ, राज्यले विभिन्न किसिमका स्वास्थ्यसँग सम्बन्धित योजनाहरू ल्याउँछ, तर नेपालीको अवस्था यस्तो छ हेर्नुहोस्। गरिबीको कारणले जीवनसँग लडिरहेकी सकुन्तला शेर्पालाई हेर्नुहोस्। नेपाली समाज समुन्नतितिर उन्मुख भइराखेको छ भन्ने प्रचारबाजी गरिन्छ। पारिवारिक हिसाबबाट एउटा व्यक्ति बिरामी भएर मृत्युसँग लडिराख्दाखेरि परिवारले कसरी बुझ्छ, कस्तो व्यवहार गर्छ, त्यो पनि हेर्नुहोस्। अहिले राज्यले निशुल्क स्वास्थ्यको कुरा ल्याइरहेको छ, निशुल्क स्वास्थ्यको अवधारणाको प्रचार गरिरहेको छ, तर सकुन्तला शेर्पा जस्ता नेपालीहरू आज मृत्युसँग लडिरहेका छन्, उपचार गर्न नसकेर मृत्यु पर्खिरहेका छन्। दिदी, अब प्रसङ्गलाई अलिकति मोडौँ।
हुन्छ।
खर्च कसरी जुटाइराख्नु भएको छ?
खर्च भनेको अनि अलिअलि मलाई सहयोगहरू उठेको थियो, अनि त्यही पैसाले मैले अहिलेसम्म खर्च गरिरहेको थिएँ। अहिले त दबाई खाने पैसा पनि छैन। कोठा भाडा त कता कता, हिजो अस्ति मेरो श्रीमानले कति 7,000 पैसा हालिदिनु भएको थियो, त्यो पनि कोठा भाडा 4,000 दिइहालेँ। अनि उता ब्लड लाउनु पऱ्यो 1,000को, उता नि डाइलेजर 2,000 किन्दा अनि पैसाले पुग्दैन। अनि औषधि खाने पनि त्यति खाएको छैन।
अहिले औषधि खानलाई पनि तपाईँलाई समस्या भइराखेको छ।
अनि के गर्नु, कति कुनामा बसेर रुइरहनु भयो, रुँदा रुँदा पनि अब त
अनि अर्को एउटा कुरा पनि उठेको छ, जस्तो तपाईँको पैसा कसैले खाइदियो, 25 लाख रुपियाँ दिन्छु भनेर एउटा नचिनेको मान्छेले तपाईँहरूलाई आश्वासन देखायो, अन्तिममा उल्टै पैसा खाइदियो भन्ने कुरा छ। यो के भएको हो दिदी?
त्यही त नहुनु जतिको साह्रो केही होइन त। अनि उसको दिदीले पैसा हालिदिएको थियो उसको नाममा, माइला छोराको नाममा। अनि उसले त अनि 25 लाख पाउँछु भन्दा त कति बुरुक्कै भएर मम्मीलाई अब किडनी चेन्ज गरिदिन्छु भनेर कति खुसी भएर त्यो दिन मेरो छोराले 2 बजीसम्म खाना नखाइकन त्यो बारेमा कुरा पैसा पाउँछु भनेर कुदेको कुदेको नआउनु जतिको साह्रो केही पनि होइन रहेछ। अनि मम्मी तपाईँ जस्ताको तस्तै हुनुहुन्छ अब किडनी चेन्ज गरेपछि भनेर कतिसम्म बुरुक्कै भएर छोराछोरीलाई पनि ममाथि कति पीडा छ नि छन त के गर्नु।
दर्शक महानुभावहरू, कस्तो घटना भएको थियो भने गत पुसमा उहाँहरूको मोबाइलमा इमो मार्फत एउटा कल आयो र जहाँ भनियो कि म इमोको सञ्चालक हुँ र तपाईँहरूले इमो चलाए बापत 25 लाख रुपियाँ लटरी प्राप्त गर्नुभएको छ र त्यसमा राज्यलाई कर तिर्न पर्ने हुन्छ। त्यसको लागि सुरुमा 50,000 हुँदै हुँदै 75,000सम्म लाग्ने आश्वासन देखाइयो र सकुन्तला शेर्पा एउटा कुनामा मृत्युसँग लडिराख्नु भएको थियो र 25 लाखको आश्वासन पाइसके पछाडि विदेशबाट उहाँको आफन्तले पठाइदिएको पैसाले उक्त व्यक्तिले भने बमोजिम 75,000 रुपियाँ जम्मा गरिदिनु भयो र 25 लाख प्राप्त गरिसके पछाडि किडनी नै फेर्नको लागि उहाँहरू उत्साहित बन्नुभयो। अन्तिममा त्यो कुनै व्यक्तिले उहाँहरूमाथि गरेको षड्यन्त्र थियो, त्यो कसैले ठगी गरेको थियो। दिदी, अनि जस्तो तपाईँहरूले पैसा त हालिदिनु भयो, के भयो घटना भनिदिनुहोस् न अरू।
पैसा हालिदिएपछि अनि उसले इमोमा म ब्लक गरिदियो है। गरिदिए पछाडि फेरि नि अब फेरि पनि पाइन्छ भनेर अहिले हालसालमा पनि त्यसले कल गरिरहेछ मलाई, नम्बरहरू चेन्ज गरी गरी होइन। अनि हिन्दी बात मात्रै बोल्छ, अनि म नेपालीबाट बोल्दा उसले बुझिरहेको हुन्छ। अनि फेरि त्यसै गरेर लगाइदिनु भन्छ मलाई होइन, नागरिकताको फोटोकपी फोटो खिचेर हालिदिनु भनिरहेछ त्यसले। अनि त्यसै गरेर भनिरहन्छ। अनि अब 25 लाख पैसा अनि अब कुन ब्याङ्कमा यो एकाउन्ट गरिदिउँ भनेर मलाई भन्छ होइन। मैले भने अनि वाणिज्य ब्याङ्कमा गरिदिनु कहिले भनेर भने अस्ति कुरा गरेर राख्दाखेरि अनि आइतबार म यो गरिदिन्छु भने त्यहाँदेखि यता फेरि ब्लक गरिदिइहाल्यो। अनि फेरि हिजो अस्ति मेरो छोरा यता विराटनगर जानुभन्दा अगाडि अघिल्लो दिन चाहिँ फेरि आयो, फेरि त्यसरी नै एस एस नाम गरेको आयो त्यो इङ्ग्लिसबाट। अनि को होला भनेर उठाएर मैले बोल्दाखेरि अनि हिन्दी कुरा बोल्यो। अनि एउटा भाइ यहाँ बसेको थियो, अनि त्यो भाइले त हिन्दी बोल्नुहुन्छ तपाईँ यो बोलिदिनु न भन्दाखेरि अनि उहाँबाटै गर्नुहुन्छ, अनि अब तपाईँहरू नै यो गर्नुहुन्छ भनेर चाहिँ अब त्यहाँनिर फोन काटिहाल्यो। काटेपछि
जस्तो तपाईँहरूले हाम्रो पैसा खाइदियो, हामी ठगियौँ भन्ने चाहिँ त्यति बेला कति दिन पछाडि थाहा पाउनुभयो?
त्यतिखेर अब जब 45,000 लाइन्जेल चाहिँ अब उसलाई यसलाई थाहा भएन होइन। 75,000 लगाइदिइसकेपछि चाहिँ भोलिपल्ट चाहिँ अनि अब मोबाइलमा म्यासेज आएछ एनसेलबाट। आउँदाखेरि चाहिँ अनि अब चिन्तित भयो। त्यति भएपछि अब यो हप्ता दिन भइसक्यो खाना खाँदैन, सुतेको सुतेकै। अब पैसाभन्दा मेरो छोरा ठुलो हो भन्ने भयो। म त अब त्यतातिर लागेँ। अब खाना खाँदैन, ज्वरो आयो भन्छ, सुतेको सुतेकै बिरामी नै भइसक्यो। अनि मैले भने होस् छोड्दे भाइ त्यस्तो कुराहरू, एकछिन त सान्त्वना दिनु पऱ्यो, भोलिको दिन त जे होला भनेर मैले भने। छोड्दे भाइ, त्यो नाथे पैसा भनेको हातको मैला हो, भोलि त्यो नाथे पैसा भनेको कमाइहालिन्छ भनेर मैले पनि मुटु एकछिन म डर बनाएर बोली त्यो बोलेँ। मन त जहाँसम्म के भएको छ बौलाइरहेको छु, तर उसलाई सान्त्वना दिनुको लागि भने मेरो छोरालाई। भनेपछि अनि उठेर अलिअलि खानाहरू खान थाल्यो। अनि त्यहाँदेखि अब यता त्यता हिँड्ने भएपछि दिमाग लाग्यो, लु चौकीमा उयो गर भाइ, तैँले उजुर गर भनेर अनि मेरो छोरालाई उयो गरेपछि त्यत्रो दिन भइसक्यो चौकीले।
अनि जस्तो कहाँ तपाईँहरूले पहिलो पटक कहाँ उजुरी गर्नुभयो?
यहाँनिर बिर्तामोड चौकीमा उजुर गऱ्यौँ। अनि गरे पछाडि अब भइसक्यो, निकै नै भइसक्यो। अनि अब फेरि 2 महिना पछाडि हामीले यो कुरा गर्दाखेरि अब फेरि अब सबै ब्याङ्कको डकुमेन्टहरू सबै चाहिन्छ भन्नुभयो यता चौकीबाट। अनि फेरि ब्याङ्कबाट जुन अब पठाएको रसिदहरू लिएर फेरि गयो। गएपछि चाहिँ अनि कागजपत्रहरू कता कता के के गर्नुभयो थाहा चाहिँ पाउनुभयो क्या। अनि यो फल्ना ठाउँको रहेछ भनेर चाहिँ अब भनेर हेर्नुभएछ। अनि फल्ना ठाउँको भनेर त्यतिसम्म चाहिँ पत्ता लगाइदिनु भयो यहाँको चौकीले पनि। अनि अब चिठी अब बनाएर राखिराख्नु भएको रहेछ। अब उहाँहरूले चाहिँ गर्नुपर्ने हो कि हामीले गर्नु त्यो कुरा त थाहा भएन। गएर अब रहिरह्यो। अनि अब रहेपछि अब मेरो छोराले भने तँ आफै जा भाइ भनेर भनेपछि मागेर आमा छोरा गयौँ, मागेर ल्यायौँ। लिएर अनि आफैले अब विराटनगर चौकीमा होइन लगेर बुझायौँ।
विराटनगर चाहिँ किन लानु पर्यो?
यहाँबाट अब यताको चौकीले चलन गर्नुपर्ने हो कि हामीले गर्नुपर्ने त्यो विषयमा हामीलाई थाहा भएन। र मेरो छोरालाई अब तँ आफै जा छोरा विराटनगर, अब के गर्नुपर्छ कसो गर्नुपर्छ त्यही विराटनगर चौकीमा लगेर बुझाइदिए भनेपछि मेरो छोराले बुझाएपछि अनि र पनि अब 10-15 दिन भइसक्यो केही कुराहरू भएको छैन। फेरि लु जा भाइ भनेर फेरि पठाएँ। पठाएपछि चाहिँ अनि त्यो कुराहरू अनि मेरो छोराले अब तत्कालै मान्छे लाएछ। लाएपछि त्यो जुन पैसा निकाल्ने मान्छे त भेटाइ नै हालेछ होइन। भेटाए
को रहेछ पैसा निकाल्ने मान्छे, के रहेछ नाम, के रहेछ? तपाईँ पनि आउनु बस्नु न
निरज मरिच भन्दो रहेछ होइन। अनि उसलाई चाहिँ ठ्याक्कै भेटाइहाल्यो।
एकैछिन ल। दर्शक महानुभावहरू, जसले उहाँसँग साइबर अपराध गरेको थियो अथवा प्रविधिको प्रयोग गरेर उहाँमाथि ठगी गरेको थियो, उक्त व्यक्तिको नाम थियो निरज मरिक। निरज मरिक। अनि के भयो दिदी?
अनि निरज मरिच भन्ने चाहिँ अब समाएर अब ल्याएर राखेपछि अनि अब 2-3 दिन अनुसन्धानमै राख्नुभयो होला उहाँको चौकीहरूले।
त्यो चाहिँ पहिलेको कुरा हो।
अहिले हालको कुरा। अनि अब भनेपछि अनि अब हिजो फेरि एउटा समातेको छ, अब जुन मूल भनेर चाहिँ कुरा भइरहेछ, अब हरि पत्रकार हो भनेर चाहिँ मलाई चाहिँ अब जानकारी गराउनु भयो उहाँले मलाई फोन गरेर। अनि उहाँले भन्यो अब एउटा पनि अब अर्को पनि मान्छे हामीले समायौँ, अहिले अदालतमा हामीले उयो गरिसक्यौँ, तपाईँको पैसा अब जस्ताको तस्तै रिटर्न हुन्छ भनेर डराउनु पर्दैन भन्ने खालको कुरा गर्नुभयो।
जस्तो कसरी रिटर्न हुन्छ अरे, के मुद्दा, कस्तो अपराधमा मुद्दा चलाउनु भयो अरे, केही भन्नुभयो?
त्यो विषय मैले केही सोधिनँ। अब भयो मैले भन्दाखेरि त्यो मुद्दा चलाउने बारेमा मैले केही कुरा पनि राखिनँ होइन। सबै कुरा त मलाई आउँदैन पनि, अझै मेरो त अब बोल्दै जाँदाखेरि अब दिमागले पनि काम गर्दैन, बिर्सिहाल्छु होइन। त्यो कुराहरू मैले सबै यता कुराहरूलाई खोलेर भनिनँ।
ओके दर्शक महानुभावहरू, हामी यो कुरालाई फलोअपको रूपमा लिन्छौँ र सम्बन्धित निकाय जहाँबाट उहाँमाथि भएको ठगीको अन्तिम किनारा के लाग्छ त्योसम्म हामी निरन्तर रहन्छौँ र आजको यो श्रृङ्खलामा भने हामी उहाँसँग अन्य विषयमा कुराकानी गर्छौँ। जस्तो दिदी, परिवारबाट पनि अहिले एक किसिमले टाढा हुनुपर्ने अवस्था छ, यो कोठामा बसिराख्नु भएको छ, त्यसमा पनि यो कोठाको अवस्थाले पनि एउटा बिरामीको लागि त्यति उपयुक्त खालको यो कोठा पनि छैन। अब अगाडि कसरी बढ्ने भन्ने विषयको अन्यलतामै तपाईँ बाँचिराख्नु भएको छ।
त्यही आश्वासन छ। अब अहिलेसम्म अरू सबै मलाई जति पनि चिन्ने भाइ बहिनी दिदी बहिनी आखिरी आमा बुवाहरूले मलाई सहयोग गर्नुभएको थियो। अहिलेसम्म म यति बोल्न पनि सक्दिनँ थिएँ, आधाभन्दा अगाडि साह्रै नै थिएँ, बोल्न पनि सक्दिनँ थिएँ। हप्ता दिनमा अब दुई तिनचोटि आइसियुमा राखेर मलाई यतिसम्म भयो। खर्च हालिदिनु भएको थियो सबै, जति पनि मलाई चिन्ने इष्टमित्रहरूले लगाइदिनु भएको थियो। म यतिको बोल्न सक्ने भएको छु, म हिँड्न सक्ने भएको छु। एकतर्फी सम्झिँदाखेरि मलाई खुसी पनि लागिरहेछ, म बाँच्छु जस्तो पनि लाग्छ। बाँचेर केही गर्न नसके पनि मेरो घरमा बसेर म यसो नानीहरूलाई अराउ खराउसम्म गर्न सकेँ भने पनि भन्ने जस्तो मलाई धेरै आश्वासन लाग्छ। र अब अहिलेको दिनमा चाहिँ म आइसियुमा बस्नु परेको छैन, 3-4 महिना भयो, राम्रै छु होइन। खानेकुरो सबै कुरो मैले बारिरहेको छु, मलाई बाँच्ने ठुलो आशा छ। त्यही भएर पनि अब म सब खानेकुराहरू अब चिप्लो चाप्लोदेखि लिएर माछा मासु सबै मैले खानु बारिरहेको छु। किन अब मैले खाने बित्तिकै मलाई सास फेर्न गाह्रो हुने यता त्यता, अब आइसियुमा बस्नुपर्छ। आइसियुमा बसिसकेपछि मलाई खर्च पेल्ने मान्छे हुँदैन। अब मैले जति पनि मेरो उठेको पैसाहरू सब सिद्धियो, सिद्धिएर अब अहिले अन्तिमै भएको छु। तर के गर्नु, अब यस्तै भइरहेछ घरको व्यवहारहरू।
जस्तो तपाईँ जो यो कार्यक्रम हेरिराख्नु भएको छ उहाँहरूसँग के भन्नुहुन्छ?
अब जति पनि अब अगाडि पनि मलाई भिडियो गरेर चिन्नेहरू पनि अब सबैले मलाई हेर्नुहुन्छ, अनि देश विदेशमा रहने आमा बुवा दिदी बहिनी इष्टमित्रहरू जम्मै मलाई चिन्नेले अब सकेसम्म सेयर गरिदिनु होला। र सकेसम्म तपाईँहरूको 4 आना 8 आना सहयोगले म पनि अहिलेसम्म बाँचिरहेछु। सबैले जम्मा गरेर मलाई पैसा उयो गरिदिनु भयो, खुसी लागिरहेछ। तर पनि अझै पनि अब तपाईँहरूको विचार तपाईँहरूले लाइक गरिदिनु होला। तपाईँहरूको अब आफ्नो आफ्नो उयो हो, तपाईँहरू पनि अब त्यस्तोमा पर्नुहुन्छ होला।
स्पष्ट म भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरू जसले हामीलाई हेरिराख्नु भएको छ, विभिन्न सामाजिक सञ्जाल मार्फत हामीलाई हेरिराख्नु भएको छ, कम्तीमा यो राज्य को एउटा निराशावादी सोचभन्दा माथि उठेर हामी करिब 3.5 करोड नेपालीहरूको बिचमा एउटा नेपाली मृत्युसँग लडिराख्दाखेरि हामी जो कसैमा सहयोगको एउटा भावना छ र त्यसमाथि पनि हामीले सहयोग गर्न खोज्दाखेरि पनि उहाँमाथि अर्को आपत, अर्को विपद आइलागेको छ र उहाँले अहिले मुद्दा लड्नुपर्ने अवस्था आइराखेको छ। आफन्तले पठाइदिएको पैसा कसैले खाइदिएका कारणले आज उहाँ अदालत धाउनुपर्ने एउटा बाध्यात्मक अवस्था छ र पुसमा भएको घटना, पुसमा गरेको उजुरीलाई नेपालको प्रहरी प्रशासनले अहिलेसम्म एउटा तार्किक निष्कर्ष दिन सकिराखेको अवस्था छैन। यो अवस्थामा उहाँलाई बचाउनु हामी सबैको दायित्व हो र उहाँलाई सहयोग गर्नु हामी सबैको दायित्व हो। हामी कुनै संस्थागत हिसाबले एउटा संस्थाको खातामा तपाईँको यथाशक्य सहयोगको अपेक्षा राख्दैनौँ। उहाँलाई उहाँको आफ्नो व्यक्तिगत खातामा तपाईँहरूले पैसा जम्मा गरिदिनु होला, सहयोग जम्मा गरिदिनु होला, यो आग्रह हामी गर्छौँ। कम्तीमा यसलाई हामी निरन्तर फलोअप गर्छौँ र उहाँको अकाउन्टको स्टेटमेन्टमा तपाईँले गर्नुभएको सहयोगलाई हामी पारदर्शी हिसाबले अगाडि बढाउनुपर्छ भन्ने मान्यता हामी पनि राख्छौँ र त्यो कुरालाई हामी निरन्तरता दिन्छौँ। र यहाँहरूको यथाशक्य सहयोगको लागि लाइभ टिभी नेटवर्कको तर्फबाट हामी पनि आग्रह गर्छौँ र उहाँहरूको व्यक्तिगत खातामा यहाँहरूले पैसा जम्मा गरिदिनु होला, सहयोग जम्मा गरिदिनु होला, यो आग्रह पनि हामी गर्छौँ। कुन ब्याङ्कमा तपाईँहरूको खाता छ?
हजुर, मेरो अब वाणिज्य ब्याङ्कको खाता छ हजुर। अब गर्नुपर्छ भने अब त्यही नम्बर दिनु पर्ला होइन?
त्यही दिनुहोस् न। दर्शक महानुभावहरू, हामी सहयोगको कुरा गरिराख्दैछौँ। उहाँले राष्ट्रिय वाणिज्य ब्याङ्कमा उहाँको खाता रहेको छ। उहाँको खाता नम्बर रहेको छ 2620016444 10, 262001644410। यो चाहिँ राष्ट्रिय बाणिज्य बैंकको बिर्तामोड शाखाको अकाउन्ट नम्बर हो, खाता नम्बर हो। तपाईहरुले जति सक्नुहुन्छ तपाईहरुले उहाँलाई आर्थिक सहयोग गरिदिनु होला, यो आग्रह पनि हामी गर्छौँ। किनकि उहाँसँग कुरा गरिराख्दाखेरि हामी पनि यति बेला भावविह्वल छौँ। पारिवारिक अपहेलना, गरिबी सँगै उहाँमाथि विभिन्न किसिमका एकपछि अर्का घटनाहरू घटिरहेका छन्। उहाँ बाँच्न चाहनुहुन्छ, के उहाँलाई बचाउन हाम्रो दायित्व होइन र? हामी एउटा मानवताको नाताले देश विदेश हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामी जति सक्छौँ उहाँलाई सहयोग गरौँ, यो आग्रह हामी गर्छौँ। जस्तो डायलिसिसको कुरा यहाँले गरिराख्नु भएको छ, डायलिसिस अन्तिम उपचार पनि होइन, त्यो त मात्रै प्राथमिक उपचार जस्तो हो। जस्तो परिवारतिर म अलिकति केन्द्रित भएँ, छोराछोरीहरू कति वर्षको हुनुहुन्छ, कति कति वर्षको हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, उहाँहरूको धार के छ? जस्तो छोराछोरीहरूले चाहिँ तपाईँलाई कसरी हेरिराख्नु भएको छ?
छोराछोरीले अब छोराछोरी भनेको अब जेठा छोरा घरमा अब यसो व्यवहार चलाइरहेछ, जेठा छोरा र बुहारी घरमा छ। अब जेठा छोरा भनेको 51 साले हो, जेठी छोरी 53 साले, माइला छोरा 55 साले, कान्छा छोरा भनेको 57 साले, कान्छी छोरी भनेको 63 साले।
हजुर,
अब यस्तै यस्तै अब 3जना चाहिँ पढिरहेछ, माइला कान्छा कान्छी छोरी पढिरहेछ। अब जेठा त अब घर व्यवहार चलाइरहेछ, जेठी छोरी पनि अब बिहे भएर अब उसको पनि अब घर खर्च धान्नको लागि गाह्रो भयो होला, अप्ठ्यारो भयो होला, के भयो होला, उसले कतार गएको छ होइन, विराटनगरमा बिहे गरेर गएको मेरो जेठी छोरी, एउटा नातिनी छ, जेठा छोराको पनि एउटा नाति छ, नाता नातिनी भइसकेको मान्छे हो हामी भनेको। र अब घर परिवारमा अब यस्तै खर्च भनेको अब सबै किनेर खानुपर्छ मेरो भनेको।
जग्गा जमिन कति छ?
जग्गा जमिन भनेको अब त्यही 4 कट्ठाभित्रमा हामी घर बसेको छौँ, त्यो पनि अहिले नै हो। अनि अब अहिले नै हो त्यसरी बसेको थियौँ। त्यही पनि अब मैले पनि अब उहाँले पनि दुःख गर्नुभएको थियो त्यो ठाउँमा, मैले पनि यो ठाउँमा दुःख गरेको थिएँ। मैले छोराछोरीलाई छाडा पनि हुनु दिइनँ। आजसम्म मेरो छोराछोरी छटाइपटाइ गरेर चोरी डकैती गरेर कुनै दिन त्यस्तो केही भएको छैन, त्यस्तो नराम्रो भएर केही हिँडेको पनि छैन होइन। मेरो छोराहरू भनेको छोरीहरू भनेको सबै आफ्नो आफ्नो लगनशील काम गरेर बसिरहेछ। बाउले पनि दुःख गरेछ भनेर म मेरो छोराहरूलाई छोरीलाई एनी टाइम जहिले म सम्झाइरहन्थेँ र पनि राम्रै बाटोमा हिँडिरहेछ। अहिलेसम्म पनि त्यस्तो गरेको छैन। अबदेखि उसो त के भन्नु होइन, अब उनीहरू मती बिगारेर के गर्छ कसो गर्छ त्यो त अब मती बिगारेर भने त के गर्नु सक्छ। अब
के बनाउने लक्ष्य थियो छोराछोरीलाई?
छोराछोरीलाई त अब थियो नि आफ्नो अब आर्थिक अवस्था कमजोरीको कारणले गर्दाखेरि अब छोराछोरीले पनि पढेकै हो, त्यति दुःख बुझेर पढेको पनि थियो, राम्रै पनि भइरहेको थियो। तर अब के गर्नु, आफूले सोचे जस्तो नहुने रहेछ। बनाउनु त लक्ष्य अब थियो नि, अब कसैलाई इन्जिनियर बनाउला भन्ने थियो, कसैलाई के बनाउला भन्ने थियो, सोच विचार आफ्नो आफ्नो कति थियो। अब श्रीमानसँग सल्लाह हुन्थ्यो, यस्तो यस्तो अब छोराछोरीको बारेमा यस्तो भइरहेछ भनेर, राम्रै चलिरहेछ घरमा भनेर सबै। अब जब म बिरामी भएपछि सपना चकनाचुर भयो मेरो, यस्तै भयो।
अझै पनि के आशा पाल्नु भएको छ? यदि तपाईँ ठिक हुनुभयो भने के गर्नुहुन्छ?
आशा त अब के भन्नु र, अब म ठिक हुनु त अब के डायलिसिस गरेर बाँचिरहेको छु। अब मर्ने र बाँच्नेको टुङ्गो आउँदैन। छोराछोरी अब गर्ला नि, अब वर्ष त्यस्तो छटाइपटाइ पनि गरेको छैन, त्यस्तो केही गरेर हिँडेको छैन, राम्रै गर्छ होला भनेर आशा छ। तैपनि यतिकै डायलिसिस गरेर 2-4 वर्ष बाँच्यो भने नि मेरो छोराछोरीको केही हेर्न पाउँछु भन्ने मेरो पनि ठुलो आशा छ। हेर्नु, मलाई घर छोडेर हिँड्ने मेरो रहर पनि थिएन, म हिँडेको पनि थिइनँ अहिलेसम्म। मेरो छोराछोरी मैले कसरी यो गरेर बसिरहेको थिएँ, तर अहिले मलाई बाध्यता भइरहेको छ। बिर्तामोडमा बसेर कस्तो बौलाइरहेको छु। घरको व्यवहार सम्झ्यो, अर्कोतिर आफ्नो बिरामी, अनि के गर्नु अब। बुढाले त्यसो त्यसो भन्नुहुन्छ, 12,25,000 पैसा यहाँ तैँले यसरी सकिस् भनेर कुरा गर्नुहुन्छ। म पनि तिन भाइ छोरालाई राखेर कुरा गर्छु, मैले तिर्नै पर्छ भने म चन्दा उठाएर तिर्छु भन्ने खालको कुरा गरेर बुढो छ। अनि त्यस्तो कुराहरू राखेँ। भन तेरो छोरालाई पनि भनेर भन्नुभयो।
ए, उहाँले हिसाब खोजिराख्नु भएको छ।
मैले यत्रो वर्ष दुःख गरेँ त पैसा सिद्धाउने घरमा त किडनी बिगार्ने त त्यता भनेर साथीहरूसँग कुरा गर्छ अरे, गर्नुहुन्छ अरे नि। त्यसरी मेरो बुढीले मैले विदेशबाट पैसा पठाएकोले किडनी बिगारेको यस्ता त्यता रम बियर खाएर यता त्यता भनेर भनेको त्यस्तो खालको कुराहरू गर्नुहुन्छ अरे। म तर सुपारीदेखि लिएर यस्तो चुरोट खैनी अनि जाँड रक्सीमा कहिले म कहिले पैसा भ्याल्दिनँ मेरो लागि मात्रै। तर अरूले खान्छ भने त अब मेरो श्रीमानले खानुहुन्छ, म उसलाई वञ्चित गर्दिनँ। तर हाम्रो व्यवहार राम्रो चलिन्जेल मैले एकजोडी कुर्ता सुरुवाल लाउनु पनि मैले बुढोलाई नसोधिकन लाइनँ। तर यस्तो खालको कुरा गर्छ भनेर मलाई थाहा थिएन क्या। यस्तो जब मलाई यो अवस्थामा चाहिँ मेरो श्रीमानले सान्त्वना दिने बेलामा यति पैसा सकिस् भनेर भन्नुभएको छ। तर ठिकै
जस्तो उहाँ तपाईँ यहाँ बसेर उपचार गराउन थाल्नेपछि कतिचोटि भेट्न आउनुभयो?
हिजो अस्ति आएर जानुभएको एक महिना भयो। तर त्यस्तै हो, पहिलेको जस्तो व्यवहार पनि थिएन, पहिलेको जस्तो बोलचाल पनि थिएन।
भनेपछि माया मारिसक्नु भएको रहेछ नि।
उहाँले माया मारे तापनि मेरो आत्मा त उहाँसँगै थियो नि त, उसकैसँग। मेरो बल भएछ, मेरो मासु शरीरमा हुन्जेल पो आफ्नो बुढीको जस्तो सम्झिनु हुँदो रहेछ। तर अहिले गएर देख्दो होला, उसँग हिँड्ने लायकको नदेख्दो होला। मलाई दियामिदियाले उहाँले काठमाडौँमा आउनु भनेर कुराहरू चलाइराखेको थियौँ हामीले। जुन घरको मान्छे गार्जेन बोल्ने साइडमा चाहिन्छ भन्नुभएको थियो, मेरो श्रीमान आएपछि यस्तो यस्तो भइरहेछ, जाउँ न मलाई बोलाइरहनु भएको छ भनेर यस्तो खालको कुराहरू राख्दाखेरि चासो लिनु भएन। अनि।
दर्शक महानुभावहरू, गला अवरुद्ध हुने यो एउटा कारुणिक पीडा तपाईँले हेर्नुभयो। उहाँलाई बचाउँ हामी आग्रह गर्छौँ तपाईँलाई। हामी सबैले थोरै थोरै सहयोग गरेर कम्तीमा उहाँलाई एउटा बाँच्नको लागि अभिप्रेरित गरौँ, छोराछोरीको उन्नति र प्रगति देख्न सक्ने व्यक्ति बनाउँ, हामी तपाईँलाई आग्रह गर्छौँ। र जहाँसम्म उहाँमाथि भएको अर्को पीडा छ, उहाँको पैसा जसरी सामाजिक सञ्जालको दुरुपयोग गर्दै जसले खाइदिएको छ, त्यो व्यक्तिको निरन्तर फलोअपमा हामी अर्को कार्यक्रममा जोड्छौँ। र आजदेखि हामी सकुन्तला शेर्पा बचाउ अभियानलाई निरन्तरता दिँदैछौँ। हामी फेरि पनि आग्रह गरिरहेका छौँ, हामी संस्थागत हिसाबले दायित्व वहन गर्नुभन्दा पनि पारदर्शिताको हिसाबले उहाँको राष्ट्रिय बाणिज्य बैंक लिमिटेड बिर्तामोड शाखाको खाता नम्बर 262001644410 मा तपाईँ जति सहयोग गर्न सक्नुहुन्छ कृपया सहयोग गरिदिनु होला, आर्थिक सहयोग गरिदिनु होला। र त्यसको आजका मितिदेखि यो कार्यक्रम हेरिसके पछाडिदेखिको सम्पूर्ण ब्याङ्क स्टेटमेन्ट हामी तपाईँहरूमा आज सार्वजनिक गर्छौँ, सामाजिक सञ्जालहरू मार्फत सार्वजनिक गर्छौँ र त्यो पैसा काहीँ कतै दुरुपयोग हुने छैन, हामी त्यो प्रतिबद्धता यहाँहरूलाई व्यक्त गर्दछौँ। र हामीले सकुन्तला शेर्पालाई बचाउँदाखेरि उहाँप्रति हामीले एउटा मानवताको व्यवहार गर्दाखेरि उहाँले आफ्ना उर्वर छोराछोरीहरूको भविष्यप्रति उहाँ आमा बनेर आफ्नो दायित्व पुरा गर्ने अवसर पाउनुहुन्छ। त्यो अवसर हामी उहाँलाई प्रदान गरौँ र सम्बन्धित ठाउँहरू अस्पतालदेखि सम्पूर्ण ठाउँहरूमा उहाँसँगै गएर उहाँका निम्ति हामीले उठाउनु पर्ने दायित्व अथवा हामीले पुरा गर्नुपर्ने कर्तव्य आजदेखि हामी पुरा गर्छौँ। दर्शकवृन्द, र र यो भिडियोलाई हामी लाइभ टिभी नेटवर्कको लागि नभएर सकुन्तला शेर्पाको बचाउका निमित्त तपाईहरुले सामाजिक सञ्जालमा सेयर गरिदिनु होला। हामी संस्थागत हिसाबले यहाँलाई त्यो आग्रह गर्दछौँ, लाइभ टिभी नेटवर्कको तर्फबाट हामी आग्रह गर्दछौँ। दर्शक महानुभावहरू, हामी सहयोगको कुरा गरिराख्दैछौँ। उहाँले राष्ट्रिय बाणिज्य बैंकमा उहाँको खाता रहेको छ र अर्को आग्रह पनि हामी के गर्दछौँ भने बढीभन्दा बढी यो भिडियोलाई तपाईँले सेयर गरिदिनु भयो भने कम्तीमा उहाँलाई बचाउनका निमित्त सजिलो हुनेछ। हामीलाई यो भिडियो भाइरल बनाउनु छैन दर्शकवृन्द, र हामीले यसबाट धेरै सब्सक्राइबर बनाउनु पनि छैन र धेरै भ्युअर्स जसले सकुन्तला शेर्पाको जीवन बचाउका निमित्त हामी बढी से बढी भ्युज लिने प्रयास गरिरहेका छौँ। त्यसैले प्लिज सेयर गरिदिनु होला। यो भिडियो हेरेर तपाईँले सेयर मात्रै गरिदिनु होला, जसले सकुन्तला शेर्पाको ज्यान बचोस्, यही आग्रह गर्छौँ। र आगामी दिनमा उहाँलाई एउटा स्वास्थ्यको हिसाबले सहज नबनुन्जेलसम्म निरन्तर हामी फलोअपमा छौँ। हामी विराटनगरको प्रहरी प्रशासनले उहाँमाथि ठगी गर्ने व्यक्तिको बारेमा के सोचिरहेको छ अर्को श्रृङ्खलामा हामी प्रस्तुत गर्छौँ। र अर्को आग्रह पनि हामी के गर्छौँ भने दर्शकवृन्द, यसलाई एउटा विषय बनाएर आफ्नो च्यानललाई भाइरल बनाउने प्रयास नगरौँ। दिदी, तपाईँलाई हिजो पनि कसैले फोन गर्नुभएको थियो, कोही पत्रकारले फोन गर्नु, पत्रकारको नाममा, कृपया तपाईँले उहाँहरूसँग जो कसैसँग, इभन हामीसँग पनि तपाईँले आफ्ना कुराहरू राख्नुभन्दा अगाडि हाम्रो परिचय खुल्ने किसिमको परिचय पत्रहरू माग्न नबिर्सिनुहोला। यो पनि म तपाईँलाई आग्रह गर्छु।
खोइ अब बेलुकातिर फोन गर्नुभएको थियो, मैले पहिले
नाम उल्लेख नगरौँ होइन, किनभने उहाँले राम्रो हिसाबले पनि गर्नुभएको हुनसक्छ र उहाँलाई तपाईँ पत्रकार हो भन्ने कार्ड के छ भन्ने हिसाबले, प्रमाण के छ भन्ने हिसाबले तपाईँ अगाडि बढ्नु तपाईँको अधिकारको कुरा हो। यो तपाईँलाई मैले सुझाव दिएँ। र अन्त्यमा आजको यो श्रृङ्खला हामी अरू धेरै भिडियोहरू बनाउँछौँ तपाईँको लागि र आज यो पहिलो भिडियो हामी बनाउँदैछौँ तपाईँको। सम्पूर्ण दर्शकहरूलाई जो यो भिडियो हेरिराख्नु भएको छ विभिन्न माध्यमबाट, उहाँहरूलाई तपाईँको आग्रह के छ स्पष्टसँग राखिदिनुहोस्।
जति पनि मलाई देश विदेशदेखि सबैले युट्युब च्यानलतिर मलाई हेरेर सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूको 1-2 रुपियाँ सहयोगले म बाँच्छु भने बाँच्ने मलाई धेरै आधार छ। मलाई सहयोग गरिदिनु होला। तपाईँहरूको हृदयदेखि म माया लाग्छ भने म पनि तपाईँहरूको एउटा आमा हो। अब यति भन्दै म पनि अब बिदा चाहन्छु।
हस्, आजलाई पहिलो एपिसोड यति नै दर्शकवृन्द। हामी निरन्तर उहाँलाई बचाउको अभियानमा छौँ, उहाँलाई बचाउने अभियानमा छौँ। साथ दिनुहोला, सब्सक्राइब गर्नुहोला, बढीभन्दा बढी सेयर गरिदिनु होला र यो हाम्रो अभियानप्रतिको सुझाव अनि प्रतिक्रियाहरू दिनुहोला, कमेन्ट लेखिदिनु होला। म अहिले पनि यहाँलाई आग्रह गर्छु, यदि तपाईँलाई हामी च्यानल हिट बनाउनको निमित्त खोजिरहेका छौँ भन्ने तपाईँलाई महसुस भएको छ भने सब्सक्राइब नगरिदिनु होला। हामी सामाजिक उत्तरदायित्वलाई निर्वाह गरिरहेका छौँ, हामी हाम्रो धर्म निर्वाह गरिरहेका छौँ, हामी पेसागत धर्म निर्वाह गरिरहेका छौँ। यदि हामीले बनाएको यो भिडियोप्रति यहाँले कुनै स्वार्थ देख्नुहुन्छ भने तपाईँको सब्सक्राइबको आवश्यकता हामीलाई छैन। तर यो सामाजिक अभियानमा एउटा नेपाली भएको नाताले, एउटा मानिस भएको नाताले हामीलाई उत्प्रेरणा दिनुहुन्छ भने भित्री हृदयदेखि तपाईँ यस्ता काममा हामीलाई निरन्तर अगाडि बढेको देख्न चाहनुहुन्छ भने मात्र सब्सक्राइब गरिदिनु होला। यो आग्रहका साथ यो पहिलो एपिसोडबाट लाइभ टिभी नेटवर्कको तर्फबाट हामी उहाँलाई अन्त्यमा तपाईँका लागि हामी छौँ दिदी भन्ने विश्वस्त दिलाउँदै चर्चित बिदा हुन्छु। नमस्ते।